परिषद घोषणा गरेर नयाँ वैकल्पिक शक्तिको अभियान छेडेका थिए, जसमा त्यति बेला फिल्मी क्षेत्र र रिटायर कर्मचारीहरूको संलग्नता थियो। फिल्मी क्षेत्रबाट नायिका करिश्मा मानन्धर, नायक सरोज खनाल, निर्माता निर्देशक अशोक शर्मा लगायत उपस्थित देखिन्थे। पूर्व कर्मचारीबाट रामेश्वर खनाल र पूर्व प्रहरी लगायत पार्टीमा सहभागी गराएका थिए। त्यसैगरी 2073 जेठ 30मा दशरथ रङ्गशालामा नयाँ शक्ति पार्टी घोषणा गरे। आक्रामक प्रचार सामग्री र कार्यकर्ताको ठूलो तामझामसहित बाबुरामले 5 स शान्ति, संविधान, सुशासन, समृद्धि र समाजवाद आफ्नो पार्टीको मुख्य एजेन्डा भएको घोषणा गरेका थिए। दशरथ रङ्गशालामा नयाँ शक्ति पार्टी स्थापनाको घोषणा सभामा उनीप्रतिको जनआकर्षण व्यापक देखिन्थ्यो। नयाँ शक्ति पार्टीको घोषणा सभामा हजारौं जनताको सहभागिता थियो। नयाँ शक्ति घोषणा हुँदा 1,14,546 जनालाई सदस्यता वितरण गरिएको त्यति बेला जानकारी गराइएको थियो। सदस्यता शुल्कबाट मात्रै 1,76,65,300 आम्दानी गरिएको त्यति बेला सार्वजनिक गरिएको थियो। चुनावी तालमेल गरेको घोषणा सभामा बाबुराम समेत अतिथि बनेर पुगेका थिए। तर लगत्तै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भागबण्डा नमिलेपछि बाबुराम मोर्चाबाट बाहिरिए र काङ्ग्रेससँग तालमेल गरी निर्वाचनमा सहभागी भए। त्यो निर्वाचनमा उनले गोर्खा 2बाट काङ्ग्रेसको सहारामा चुनावी अभियान सुरु गरे। काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा होमिए पनि परिणाम सुखद भने आउन सकेन। उनको पार्टीबाट सङ्घीय सांसदमा उनी एक्लै जिते। पार्टी कमजोर बन्दै गयो। त्यति ठूलो तामझामका बीच बनेको पार्टीले 74को प्रतिनिधि सभाको निर्वाचनमा 3%को थ्रेसहोल्ड समेत कटाउन सकेन। उनको पार्टी राष्ट्रिय पार्टी नै हुन सकेन। प्रदेश सभामा 3 जना विजयी भए। त्यसपछि नयाँ शक्तिको चर्चा बिस्तारै सेलाउँदै गयो। उनको नयाँ शक्तिको नयाँ राजनीतिक यात्रा 3 वर्ष पनि टिकेन। 2076 वैशाख 22मा नयाँ शक्तिको अस्तित्व नै नरहने गरी सङ्घीय समाजवादी फोरम नेपालसँग उनले पार्टी एकता गरे। पार्टीको नाम समाजवादी पार्टी नेपाल राखियो। एकतापछि बनेको समाजवादी पार्टी संसदको तेस्रो ठूलो दल बन्न सफल भयो। उपेन्द्र यादवसँगको एकताले मात्रै उनको समाजवाद ल्याउने सपना पूरा नभएपछि 2077 वैशाख 11मा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच पार्टी एकता भयो। यी दुई पार्टी बीचको एकतापछि जनता समाजवादी पार्टी नेपाल गठन गरियो। उपेन्द्रसँग एकता गर्दा बाबुराम जसपाको सङ्घीय परिषद अध्यक्षको भूमिकामा थिए। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याएपछि 2077 वैशाख 10 गते मध्यरातमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टीबीच हतारमा पार्टी एकता भयो।